अफ्रिकन नेसनल काङ्ग्रेस ANC को क्रान्तिमा उनी 26 वर्षको उमेरमा सामेल भए। समानता र न्यायका लागि सङ्घर्ष गरेका, जसको फलस्वरूप 12 जुन 1964 मा जेल परे। जेलमा रहँदा परिवारले पठाएका पत्रहरू उनले पाउँदैनथे। परिवारमा आर्थिक सङ्कट परेको थियो। विनी भर्खर 26 वर्षकी मात्र थिइन्। उनीसँग दुई छोरी थिए। श्रीमानको अफ्रिकन नेसनल काङ्ग्रेस राजनीतिक क्रान्ति जारी राखिन्। उनलाई पनि बारम्बार गिरफ्तार गरियो, नजरबन्द राखियो र सरकारी निकायले पुरै यातना दियो, 15 महिनासम्म एउटा कोठामा थुनेर। उनले क्रान्ति किन गर्नु पर्यो त? नम्बर 1, रङ्गभेदपूर्ण अन्याय। दक्षिण अफ्रिकामा रङ्गभेद नीतिअनुसार काला मानिसहरूलाई समान अधिकार थिएन। 2, अन्याय र असमानता। सानै उमेरदेखि अपराध र अन्यायको सामना गर्दै आएका थिए। नम्बर 3, विविधता र समानताका मूल्यहरू। जब उनी परिपक्व हुँदै गए, उनले समानता, स्वतन्त्रता र मानव अधिकारका मूल्यहरू महसुस गरे। नम्बर 4, आफ्नो जीवन र समुदायको अनुभव। उनी ग्रामीण समुदायबाट आएका थिए, जहाँ उनी रङ्गभेदको वातावरण अनुभव गर्दै हुर्किएका थिए। उनले आफ्ना समुदायका अन्य मानिसहरूलाई अधिकारबाट वञ्चित देखेर यो अन्यायपूर्ण विरुद्ध सङ्घर्ष गर्ने निर्णय गरेका थिए। नम्बर 4, शिक्षामा असमानता। शिक्षा र स्वास्थ्य सेवामा पनि भेदभाव थियो। काला र गोरा मानिसहरूलाई सस्तो र असमान शिक्षा थियो। परिचय। उनको नाम नेल्सन राेलिहलाहला मण्डेला थियो। सन् 1918 जुलाई 18 मा उनको जन्म भएको थियो। उनका बाबुको नाम गेन्डला हेनरी माफाकनिस्वा मण्डेला थियो, जो थिम्बु जातिका मुखिया थिए। उनी राजा जोगिन्टावा डालेन्दिएबोका सल्लाहकार थिए। थेम्बु जाति एक विशेष परिवारको ठूलो समूह थियो, जुन सोसा भन्ने जातिभित्र पर्थ्यो। बाबु गाउँका मुखिया भएका कारण नेल्सन सानैमा जनताका अगाडि कसरी बोल्ने, निर्णय गर्ने र गरिमा कायम गर्ने भन्ने कुरामा सचेत थिए। उनी बाबुसँगै गाउँमा भेला जम्मा भएको ठाउँमा जाने गर्थे, जहाँ विवाद समाधान गरिन्थ्यो। उनका बाबुले सबै कुरा सुन्ने र अन्तिम निर्णय सुनाउने गर्थे। सन् 1927 मा बाबुको मृत्यु हुँदा नेल्सन मात्र 9 वर्षका थिए। नेल्सन मण्डेलाको आमा 4 श्रीमतीमध्ये बुवाकी तेस्री श्रीमती नोसाकेनी फेनी मण्डेलाको मृत्यु पनि 1968 मा भएको थियो, जब मण्डेला 50 वर्षका थिए। जेल जीवन। अफ्रिकन नेसनल काङ्ग्रेस उपशाखा अन्तर्गत WCH शाखाले सरकारको विरुद्ध हिंसात्मक कार्य गर्न खोजेको आरोप थियो। अभियोजन पक्षले उनलाई देशको सुरक्षाको विरुद्ध षड्यन्त्र गरेको भन्दै मृत्युदण्डको माग गरे, तर न्यायाधीशले अन्ततः रिभोनिया ट्रायल, एक ऐतिहासिक अदालती मुद्दाको सुनवाई मार्फत उनका 8जना सहकर्मीसहित देशद्रोही षड्यन्त्र र सरकारविरुद्ध कार्य गरेको आरोपमा अभियुक्त बनायो र उनलाई आजीवन कारावासको सजाय सुनायो। केस रोबेन आइसल्यान्डमा 18 वर्ष, पोल्समोर जेल 6 वर्ष, भिक्टर भेक्टर जेल 3 वर्ष, कुल जेल जीवन 27 वर्ष। 1962देखि 1990 सम्म जेलमा बिताए। कारागारको अवस्था। नेल्सन र अन्य राजनीतिक बन्दीहरूलाई छोटो र अँध्यारो कोठामा राखिन्थ्यो, जहाँ उनीहरूलाई सस्तो र अस्वस्थ खाना दिइन्थ्यो। शारीरिक यातना। नेल्सन र उनका सहकर्मीहरूलाई रबरको डोरीले हिर्काइने, बटनले हिर्काइने र हातपाउमा हत्कडी लगाइने जस्ता यातना दिइन्थ्यो। मानसिक यातना। उनीहरूलाई एकान्त कारागारमा राखिने, परिवारसँगको सम्पर्कमा प्रतिबन्ध लगाइने, शिक्षा र पुस्तकहरूको पहुँचमा सीमितता राखिने जस्ता मानसिक यातना दिइन्थ्यो। नेल्सन यति ठूलो पदमा रहेर पनि मानवताको व्यवहार गरे, तथापि मैले प्रणालीको हिस्सा भएर एउटा कैदी जस्तै व्यवहार गरेँ। उनले बदलाको भावना कहिले सोचेनन्। क्रिस्टो ब्रान्ड जेलर। सन् 1990को दशकमा नेल्सन राष्ट्रपति भइसकेका थिए। उनी एक अफिसियल भोजमा सहभागी हुन गए। व्यक्तिगत पाहुनाको रूपमा एकजना साथमा ल्याएका थिए। व्यक्तिलाई साथको कुर्सीमा बस्न अनुरोध गरे। निजी व्यक्ति रातो पिरो हुँदै बसेको थियो। उनले शान्त हुँदै भनेका थिए, यो मानिस पहिला मेरो जेलर थियो, आज मेरो पाहुना हो। यसले सबैलाई स्तब्ध पार्यो। जुन व्यक्तिले नेल्सनलाई चरम यातना दिएको थियो, सम्मानका साथ आफ्नो पाहुना बनाएका थिए उनले। सङ्घर्ष सफल हुनुको कारण। नम्बर 1, जनताको समर्थन र लामो समयसम्मको सङ्घर्ष। दक्षिण अफ्रिकाका लाखौँ काला नागरिकहरू दशकौँसम्म एएनके, एमके र अन्य सङ्गठनहरूसँग आबद्ध रहे। शिक्षा बहिष्कार, हडताल, बाइकट, विरोध प्रदर्शन जस्ता आन्दोलनहरू व्यापक भए। युवाहरू, महिला, श्रमिक, विद्यार्थी सबैले सङ्घर्षलाई जनस्तरमा पुर्याए। नम्बर 2, नेल्सन मण्डेलाको प्रतीकात्मक शक्ति। 27 वर्ष जेलमा बसेर सङ्घर्षका लागि जीवित प्रेरणा बने। उनले अहिंसा र मेलमिलापका पक्षधर बनिरहे। नम्बर 3, अन्तर्राष्ट्रिय दबाव र प्रतिबन्धहरू। विश्वभर रङ्गभेद विरुद्ध आन्दोलन भयो। फ्री नेल्सन मण्डेला अभियान एक प्रतीक बन्यो। धेरै देशहरूले दक्षिण अफ्रिकामाथि आर्थिक नाकाबन्दी, स्याङ्सन लगाए। खेलकुद, व्यापार, कूटनीतिक बहिष्कारले सरकारमाथि गहिरो दबाव पर्यो। नम्बर 4, आर्थिक सङ्कट। रङ्गभेद प्रणालीले दक्षिण अफ्रिकाको आर्थिक विकासलाई रोक्यो। विदेशी लगानी घट्यो, बेरोजगार बढ्यो र जनताको असन्तोष चरम सीमामा पुग्यो। नम्बर 5, सरकारभित्रको दबाव र परिवर्तनशील नेतृत्व। सन् 1980को दशकको अन्त्यतिर सरकारले बुझ्न थाल्यो कि रङ्गभेद दीर्घकालीन रूपमा टिक्दैन। 1989मा एफडब्ल्यू डी क्लर्क राष्ट्रपति बनेपछि उनले नेल्सनलाई 1990मा रिहाई गरे। एएनसी लगायतका प्रतिबन्धित पार्टीहरूलाई वैधानिकता दिए र वार्ता सुरु गरे। नम्बर 6, शान्तिपूर्ण सत्ता हस्तान्तरण। 1994मा पहिलो स्वतन्त्र र सार्वभौम आम निर्वाचन भयो। नेल्सन मण्डेला राष्ट्रपति निर्वाचित भए। रङ्गभेदको अन्त्य र लोकतान्त्रिक शासनको सुरुवात भयो। नेल्सनको नेतृत्व। नम्बर 1, अफ्रिकन नेसनल काङ्ग्रेस एएनसीको पुनः नेतृत्व लिए। नम्बर 2, रङ्गभेदी सरकार। तत्कालीन राष्ट्रपति एफडब्ल्यू डी क्लर्कसँग संवैधानिक वार्ता थाले, जसको उद्देश्य रङ्गभेद अन्त्य गरी लोकतान्त्रिक निर्वाचन प्रणाली लागू गर्ने। सन् 1991मा Convention for a Democratic South Africa CODESA नामक संवाद प्रक्रिया सुरु भएको थियो। नम्बर 3, रङ्गभेदको अन्त्य र नयाँ संविधानको निर्माण। मण्डेलाले वार्ताबाट नै सन् 1991मा रङ्गभेद कानुनहरू हटाउन सफलता पाए। उनले एक समावेशी संविधान निर्माणको मार्ग प्रशस्त गरे, जसले सबै जात र धर्मका मानिसहरूलाई समान अधिकार दियो। नम्बर 4, दक्षिण अफ्रिकाको पहिलो खुल्ला र लोकतान्त्रिक चुनाव भयो। सबैले पहिलोपटक मतदान गर्न पाए। 27 अप्रिल 1994मा मण्डेला दक्षिण अफ्रिकाका प्रथम काला राष्ट्रपति निर्वाचित भए। नम्बर 5, राष्ट्रिय मेलमिलाप रिकन्सिलिएसनको अभियान। उनले बदला लिने होइन, माफी दिने र मेलमिलापको बाटो रोजे। ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन, जसले विगतका अपराधहरूको सत्य खुलासा गर्ने र राष्ट्रलाई एक महान बनाउने भूमिका खेल्यो। नम्बर 6, शिक्षा, स्वास्थ्य, गरिबी न्यूनीकरणका विकासका कार्यक्रमहरू सुरु गरे। गरिब समुदायका लागि नयाँ स्कुल र क्लिनिकको निर्माण गरियो। सबैका लागि समान कानुनी अधिकार सुनिश्चित गर्ने कानुनहरू ल्याए। नम्बर 7, अन्तर्राष्ट्रिय नेतृत्व र शान्तिका प्रतीक। उनले अन्तर्राष्ट्रिय कद अझै बढ्यो। उनलाई एफडी क्लर्कसँगै सन् 1993मा शान्ति नोबेल पुरस्कार दिइयो। कुनै पनि आन्दोलन र दल सत्तामा पुग्न बित्तिकै पुराना दललाई शत्रुवत व्यवहारका कारण नेता देश छोडेर भागेको इतिहास पाउँछौँ। तर नेल्सन मण्डेला राष्ट्रपति भएपछि तत्कालीन राष्ट्रपति एफडी क्लार्कलाई आफ्नो सरकारमा सामेल गराए उपराष्ट्रपतिको रूपमा, जसलाई सम्मानपूर्वक स्थान दिए। दुवै नेता मेलमिलापद्वारा राष्ट्रिय अभियानमा सरिक भए। नेल्सन मण्डेला फोक्सोको इन्फेक्सनका कारण 5 डिसेम्बर 2013 जोहान्सबर्ग, दक्षिण अफ्रिकामा 95 वर्ष 4 महिना 17 दिन यस धरतीमा रहेर मृत्यु भयो। दक्षिण अफ्रिकाले 10 दिनसम्म शोक मनायो। उनको अन्त्येष्टि पुरानो गाउँ क्युनुनमा 15 डिसेम्बरमा गरियो। संयुक्त राष्ट्रसङ्घले पनि the world has lost the moral giant, संसारले विशाल व्यक्तित्व गुमायो भनेर भनेको थियो। कुनै पनि राष्ट्रलाई बर्बाद गर्न आणविक हतियार र लामो दूरीको मिसाइल चाहिँदैन। केवल शिक्षा प्रणाली कमजोर, नकाम र विद्यार्थीहरूलाई स्कुलमा चिट चोर्न दिए पुग्छ। दक्षिण अफ्रिकाको क्याम्पसको गेटमा लेखिएको यी भनाइसँगै म पनि बिदा हुन्छु।